भगवानले वचन दिनुभएको थियो शरद पूर्णिमाको रात्रिमा सबैको साथमा महारास हामी गर्नेछौँ। शरद पूर्णिमाको रात्रिको आगमन भयो। भगवान श्री कृष्णले वृन्दावनमा वेणुनाद गर्दै हुनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, राजन, जब भगवानले बंसी बजाउनु भयो समस्त गोपिनीहरू बंसीको आवाजलाई सुनेर दौडिँदै आएका छन्। कन्हैयाले, श्याम सुन्दरले महारास गर्दै हुनुहुन्छ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रितः। भगवान शरद पूर्णिमाको रात्रिमा वृन्दावनमा बंसी बजाउँदै हुनुहुन्छ। रासको यो पावन चर्चा, पावन कथा। व्यक्तिहरू भन्दछन् भगवान भएर पनि महारास गर्नुभयो। वास्तवमा हामीहरूले रासको अर्थ बुझेकै छैनौँ। महारास आखिर के हो हामीहरूलाई थाहा नै छैन। भगवान भएर रास रचाउने नकारात्मक दृष्टि हामीहरूले गर्छौँ। रासको अर्थ हो रसानाम समूहो इति रासः। रसरूप परमात्माको रसस्वादन गर्ने विधिको नाम नै रास हो। अरे गोपीहरू को हुन्? गोभिः इन्द्रियैः कृष्ण रसम पिबति इति गोपी। जो आफ्नो प्रत्येक इन्द्रियले कृष्ण प्रेम रूपी रसलाई पान गर्दछन् ती गोपी हुन्। जब भगवानले बंसी बजाउनु भयो समस्त गोपिनीहरू दौडेर भगवानको शरणमा पुगे। आफ्नो आफ्नो घरमा जुन काम गर्दै थिए सब कामलाई छोडेर गोपिनीहरू भगवानको सान्निध्यमा पुग्दछन्। कुनै गोपी घरमा भोजन पकाउँदै थिइन् त्यत्तिकै छोडेर गइन्। कुनै गोपी आफ्नो परिवारलाई भोजन गराउँदै थिइन् त्यत्तिकै छोडेर गइन्। कोही गोपी गौ सेवा गर्दै थिइन् त्यही छोडेर गइन्। और कोही गोपी श्रृङ्गार गर्दै थिए, आँखमा काजल लगाउँदै थिए, एकमा लगायो और अर्कोमा नलगाइकन गइन्। कृष्ण प्रेमलाई बुझेर बंसीको आवाज सुन्ने बित्तिकै गोपिनीहरू दौडिँदै गए। प्यार से बोल्न पडेगा। उभिनु भएको आमाहरू बस्नुहोस्, आनन्दले कथा सुन्नुहोस्। वैसे बहुत दूरबाट आउनुभएको छ हजुरहरू, होइन? कहाँदेखि आउनुभयो हजुर? कहाँदेखि आउनुभएको छ हजुर? हाँ, काठमाडौँबाट। हजुर हजुर। और हजुरहरू बुटवलबाट। हाँ, जहाँबाट आउनुभएको छ सबैलाई जोरदार तालीले सम्मान गर्नुहोस्। अब बाहिर उभिनु भएको आमाहरू पनि भित्र बस्नुहोस्, जग्गा बहुत छ, खुब आरामदायी आसन छ, मज्जाको पण्डाल छ, मज्जाले बस्नुहोस्। प्यार से बोलो, थोड़ा मस्ती में बोल दो ना। और ध्यानपूर्वक मनलाई सावधान गराएर हरिचरणमा मनलाई जोडेर कथा सुन्नुहोस्। जबसम्म यो मन भगवानको चरणमा लाग्दैन तबसम्म कथामा हामीहरूलाई आनन्द आउँदैन। यदि यो कथामा डुबिएर कथा सुनियो भने हामीलाई परम आनन्दको प्राप्त हुन्छ। गोपिनीहरू सम्पूर्ण कामलाई छोडेर भगवानको शरणमा पुगे। भगवान मधुर बंसी बजाउँदै हुनुहुन्थ्यो, गोपिनीहरू सब कुछ छोडेर गए और एक गोपिनीलाई उसको पतिदेवले कक्षभित्र बन्द गरिदिए, बाहिरबाट लक लगाइदिए। तर आश्चर्य के भयो, त्यही गोपी सबसे पहले भगवानको पासमा पुगिन्। यो कसरी सम्भव छ? अच्छा हजुर भन्नुहोस्, यदि हजुरको घरमा कसैले हजुरलाई कोठाभित्र बन्द गरिदियो भने हजुर यहाँ आउन सक्नुहुन्छ? आउन सक्नुहुँदैन। शरीरले आउन सक्नुहुँदैन, तर आत्माले मनले सबसे पहले आउन सक्नुहुन्छ। यदि हजुरलाई मन लागेको छ देवीजीको कथा हुँदैछ, म पनि जान्छु। कति आमाहरू टाढा टाढादेखि आउनुभएको छ र मसँग भेट्नुहुन्छ, हजुरको अपार प्रेम मैले पाएको छु। हजुरलाई देख्नको लागि, भेट्नको लागि हामी यति टाढादेखि आएको। हिजो भन्दै हुनुहुन्थ्यो हजुरलाई देख्नको लागि मोबाइलमा टिभीमा त सुनेका थियौँ, तर प्रत्यक्ष देख्नको लागि इलामबाट आएको रे। इलाम कहाँ हो? बहुत टाढा छ नि है। इलामबाट पता नहीं कौन सी कौन सी जग्गाबाट, बहुत दूर दूरबाट आउनुभएको, पुरा रातभर बसमा बसेर आउनुभएको छ केवल भगवानको कथा सुन्नको लागि। हजुरहरूलाई लाग्छ हजुरहरू मलाई खुब माया गर्नुहुन्छ, तर यो माया मलाई गर्नुभएको होइन। मैले सुनाएको कथा भगवानको कथाको माध्यमबाट हजुरले मलाई प्रेम गर्नुभएको। यदि देवी प्रतिभामा भगवानको भक्ति हुँदैन थियो और यो कथा सुनाउने कला हुँदैन थियो भने हजुरले मलाई चिन्नु पनि हुँदैन थियो। महिमा मेरो होइन, महिमा भगवानको कथाको हो। प्यार से बोलो, थोड़ा मस्ती में बोलो ना जी, अलि मजाले बोल दो ना। एक बार दोनों हात उठाएर फुल एनर्जीमा बोल दिनु न। हाँ ऐसे। म निवेदन गर्छु, म जति समय बोल्छु हजुरहरू एकदम एक्टिभ हुनुपर्छ, नत्र भने मलाई अल्छी लाग्छ, बुझ्नुभयो नि? केवल हजुर यता हेर्नुहोस्, मलाई, म राम्रो छु, हाँ त मलाई हेर्नुहोस् और कथा सुन्नुहोस्। भगवानको कथामा मनलाई लगाएर सुन्नुहोस्, बिना मन सुनेर फाइदा हुनेवाला छैन। प्यार से बोलो। जब गोपिनीहरू मनबाट भगवानको शरणमा पुगे, कोही गोपी मनद्वारा पुगे, कोही प्रत्यक्ष रूपमा पुगे, भगवानले देख्नुभयो और भगवानले स्वागत गर्नुभयो। स्वागतम ओ महाभागः प्रियं किं करवाणि वा व्रजस्यानामयं कच्चिद् वृतागमन कारणम। स्वागतम सुस्वागतम। जब गोपिनीहरू गए भगवानले स्वागत गर्नुभएको छ, आउनुहोस् हजुर मलाई हेर्नको लागि, बंसी सुन्नको लागि आउनुभएको छ, म स्वागत गर्छु। अब गोपिनीलाई परम आनन्द भएको छ, साक्षात ब्रह्माण्ड नायक भगवान स्वागत गर्दै हुनुहुन्छ। आनन्द नआउने कुरै भएन, भगवान स्वयं स्वागत गर्दै हुनुहुन्छ। फेरि दोस्रो लाइनमा भगवान भन्नुहुन्छ वृत्तागमन कारणम, किन आउनु भएको छ? प्रथम लाइनमा भगवानले भन्नुभयो स्वागतम, स्वागत गर्छु, और तुरन्त सोध्नुभयो किन आउनुभयो, के कारण पर्यो, आउनुको कारण के हो? गोपिनीहरू अब मौन भए, अब के बताउने? पहिला त हजुरले बोलाउनु भयो ये शरद पूर्णिमाको रात्रिको समयमा महारास गर्नको लागि हजुरले वचन दिनुभयो, और जब आज हामी आएका छौँ फेरि सोध्दै हुनुहुन्छ किन आउनुभयो? गोपिनीलाई बुरा लाग्यो, मन दुख्यो। यदि हजुरलाई कोही आफ्नो घरमा बोलाओस्, खुब फोन गरी गरी खुब मायाले बोलायो कसैले हजुरलाई आफ्नो घरमा, और खुब खानपान भी अच्छा तरिके से गरायो, स्वागत गर्यो, और अन्तिममा सोध्यो हजुर किन आउनुभएको छ त कस्तो लाग्छ? नराम्रो लाग्छ नि है। और मनुष्यको त स्वभाव अलिकति इन्सल्ट भयो भने पुरा दिन खराब जान्छ।
कहिले हजुरको अपमान भएको छ कसैको घरमा? छ कि छैन? हल्का बोल्नु न, अगर छ तो यस्तो, छैन त यस्तो। छैन? प्यार से बोलो। यदि कसैले घरमा बोलाएर स्वागत गर्यो भने बडा आनन्द आउँछ, अलिकति अपमान भयो भने खुब क्रोध आउँछ। हामीहरूले आफ्नो दुःख और सुखको चाबी कसै औरलाई दिएका छौँ, दोस्रा व्यक्तिलाई दिएका छौँ। कसैले प्रशंसा गर्यो, आहा आज त कति राम्रो देखिनु भएको छ, पण्डालमा आइसकेपछि कसैले भनिदियो भने पुरा 4 घन्टा हजुरहरू केवल आफैमा ध्यान जान्छ, कति राम्रै देखेको छु, खुब खुस हुनुहुन्छ। यदि कसैले अलिकति नराम्रो भनिदियो, आज यो म्याच गरेन, यो दुपट्टा और यो स्वेटर म्याच गरेन, कति नराम्रो लाग्छ। 3 घन्टा कथामा ध्यान होइन, आफ्नै स्वेटरमा ध्यान जान्छ। प्यार से बोलो न। हाम्रो सुख और दुःखको चाबी अरूलाई दिएका छौँ। म एउटा उपाय बताइदिउँ, यदि हमेशा खुस रहनु छ भने पहिले आफूलाई हेर्नुहोस्, म कस्तो छु, मेरो स्वभाव कस्तो छ, मेरो व्यवहार कस्तो छ, मेरो विचार कस्तो छ। यदि हजुरको नजरमा हजुर राम्रो हुनुहुन्छ भने हजुर सचमा राम्रो हुनुहुन्छ। अरूले बुराई गरे पनि तारिफ गरे पनि त्यसलाई मनमा नलिनुहोला। एक बार रेडी हुनु, ऐनामा हेर्नु, हजुर आफूलाई राम्रो लाग्यो भने सबैलाई राम्रो लाग्छ। त्यस्तै आफ्नो मन कस्तो छ त्यो हजुरलाई आफैलाई थाहा छ, हजुरको स्वभाव आफैलाई थाहा छ। अरूले केही भने पनि त्यो कुरालाई मनमा नलिनुहोला। आज गोपिनीहरू विचार गर्दछन्, भगवानले बोलाउनु भयो, स्वागत गर्नुभयो और पुछ्नुभयो कि क्यों आएको हो, किन आएको हो। अब चुपचाप गोपिनीहरू जमिनमा हेरिरहेका छन्। भगवान भन्नुहुन्छ, यदि शरद पूर्णिमाको चाँदलाई हेर्न आएको हो भने देख्नुभयो, अब घर जानुहोस्। गोपिनीले केही भनेनन्, चुप रहे। फेरि भगवान भन्नुहुन्छ, यदि मलाई हेर्न आउनु भएको हो भने देख्नुभयो, अब जान सक्नुहुन्छ। फेरि पनि गोपिनी केही बोल्दैनन्। तत्पश्चात भगवान भन्नुहुन्छ, यदि बंसी सुन्न हजुर आउनुभएको हो भने सुन्नुभयो, अब जानुहोस्। तब पनि गोपिनी मौन बसे, केही बोलेनन्। पहिला त हजुरले बोलाउनु भएको थियो शरद पूर्णिमामा महारास गर्ने, तर आज हामीहरूलाई बोलाएर हजुर केही पनि बोल्नु हुँदैन, कारण सोध्दै हुनुहुन्छ। गोपिनीहरू शान्त बसे। भगवानले उपदेश गर्न थाल्नुभयो, हेर गोपी, रातको समय छ, रातको समय छ, मध्यराति तिमीहरू नारी हौ, स्त्री जाति हौ, नारीहरू घरबाट बाहिर रातको समयमा जान शोभा दिँदैन। अच्छा, हजुरहरू रातमा कहीँ जानुहुन्छ? हुँदैन। 10 बजे सबको घरको गेट बन्द हुन्छ, 10 बजे त सडक सुनसान हुन्छ। नेपालमा त विशेष 10 बजे पश्चात पुरा दुकानै बन्द हुन्छ, घर बन्द हुन्छ, कोही बाहर जाँदैन। भगवान भन्नुहुन्छ रात्रिकालीन बेलामा घरबाट बाहिर जानु नारीहरूको लागि उचित होइन। अब यहाँ जुन भगवानले पतिव्रत धर्मको चर्चा गर्नुभयो, त्यो चर्चा गरेर पहिलो कथामा म विवादमै आएको थिएँ, प्यार से बोलना पड़ेगा। अब आफूले त केवल एक श्लोकको व्याख्या गरेको और सुन्ने मान्छेले जनताले त बुझ्नुभएको थियो, लेकिन कुछ लोग बुद्धि कम लगाते हैं। दुश्शीलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिवा पतिः स्त्रीभिर्न हातव्यो लोके सुभीरपातकी। यो श्लोक नोट गर्नुहोला। यो श्लोकमा के भनिएको छ? पतिको महिमा भगवानले गाउनुभयो। अब मैले बनावटी कुरा गरिदिएको भए पनि मलाई आरोप लगाउन सुहाउँथ्यो।
अब कतिपय व्यक्तिले भने गल्ती स्वीकारेको भयो भने त कहाँबाट स्वीकार्ने जब गल्ती गरेकै छैन। प्यार से बोल्ना पडेगा। गल्ती नगरेको गल्तीलाई हो हो हजुर म स्वीकारेँ भन्न त भएन नि, हैन? अब जो पढ्नु भएको छ, जो कथावाचक हुनुहुन्छ, उहाँहरू जस्ता विद्वानले मेरो सपोर्ट गर्नुभयो, गलत बोलेको छैन। भागवत पढ्नुहोस्, मेरो कुरा नमान्नुहोस्। श्रीमद् भागवत महापुराणको दशम स्कन्ध उठाएर हेर्नुहोला। और जुन श्लोकको व्याख्या मैले गरेको थिएँ और डिभोर्सलाई पता नहीं क्या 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 भ्युजको चक्करको लागि मलाई गलत बनाएर भ्युज आउँछ भने खुब कमाउनुहोस्, बोलो न। अच्छा, मलाई त बुरा लाग्दैन, कतिपय कुराहरू उठे, तर मेरो परिवारलाई अलि दुःख लागेको थियो। अब देवी प्रतिभाले के भनिन्, डिभोर्स गर्न हुँदैन भनिन्। अच्छा, शास्त्रमा डिभोर्स भन्ने शब्द छैन हजुर, छ? डिभोर्स कुन शब्द हो? इङ्ग्लिस। और तलाक कुन शब्द हो? उर्दू। नेपालीमा डिभोर्सलाई के भनिन्छ थाहा छ हजुरलाई? हजुर हाँ, थोडा जोडले भन्नु न। छोडपत्र, छोडपत्र, वो तो पत्र को छोड़ने की बात हुई ना। प्यार से बोलो। डिभोर्सको एक्ज्याक्ट नेपाली वर्ड छ, हजुरहरूलाई थाहा होला। अब शास्त्रमा त त्यो छैन, कानुनमा छ। कानुनमा डिभोर्स हुन सक्छ, तर परिस्थिति हेर्नुहोस् न, मैले थोडी भनेको छु कि हजुर गर्दै नगर्नुहोस् भनेर। परिस्थिति के छ? मैले सर्वथा नारीको सम्मानको कुरा गरेको छु। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारी शक्तिको पूजा हुन्छ वहाँ देवता पनि रमण गर्दछन्। हजुर जहाँ जुन परिस्थितिमा बस्न सक्नुहुन्न, यदि हजुरको सम्मान छैन, हजुरलाई खुब गाली दिन्छन् घरमा, दारू मदिरा पान गरेर पतिदेव आउँछन्, पत्नीलाई पिट्छन् भने त्यो अवस्था हेरेर हजुरले निर्णय गर्ने हजुरको जिन्दगी हो। कसैको जिन्दगीमा हामीहरू अलिकति पनि प्रवेश गर्दैनौँ। कसैको जिन्दगीमा यो गर्नु त्यो नगर्नु भन्ने हामी को हो र? बस यहाँबाट उपदेशकको रूपमा कथा वाचन गर्ने भएकोले उपदेश गर्नु हाम्रो धर्म हो। और म त भन्छु जुन वस्तु जुन विषय कथामा आउँछ। अच्छा, एउटा इक्जाम्पल पनि मैले दिएको थिएँ, एउटा सायद समस्त कथावाचकहरू जान्नुहुन्छ त्यो उदाहरण। गुरुजीले सुनाउनु भएको थियो जब भागवत पढ्दै गर्दा, त्यो उदाहरण मैले भनेको थिएँ। पतिव्रत धर्मको शक्तिको चर्चा भएको थियो। बालक खेल्दै आगोमा गयो, खेल्दै खेल्दै आगोमा गयो, तर ती पत्नी जो थिइन् उनको गोदमा पति सुतेका थिए। पत्नीलाई लाग्यो यदि मैले गए पतिको निद भङ्ग गरिदियो मेरो धर्म नष्ट हुन्छ। और उनले हात जोडेर भनेन्, हे भगवान, बस हजुरको शरणमा छु, म आफ्नो धर्मको पालन गरेको छु, मेरो बच्चाको रक्षा हजुरले गर्नुहोस्। तर पतिव्रत धर्मको अगाडि अग्निदेवले पनि झुक्न पर्यो, अग्नि शीतल हुनुभयो, बच्चालाई अलिकति पनि पोलेन। त्यो एउटा एक्जाम्पल थियो, उदाहरण थियो, तर कतिले बुझेनन्। अरे पतिको सेवा गर्नु, बच्चा जले जलोस्, यस्तो हिसाबले प्रस्तुत गरियो। कथालाई बुझ्नुहोस्, विषयलाई बुझ्नुहोस्, कुन विषय वस्तुमा के बोलिएको छ भन्ने कुरालाई यदि हजुरले आरामले बुझ्नुभयो भने यहाँबाट गल्ती निकाल्नुहुन्न। अब श्लोकको अर्थ त भन्नै पर्यो, अब भन्यो भनेदेखि फेरि विवाद होला। त्यसो भए त्यसै कारण कथालाई प्रणाम गरेर अगाडि बढ्नेछौँ। प्यार से बोल दो ना, थोडा जोड से बोलो ना जी।
राधे।
अब भगवानले पतिव्रत धर्मको चर्चा गर्नुभयो, नारी धर्मको चर्चा गर्नुभयो, तर हामी के भन्छौँ भने नारीको सम्मान पनि पुरुषले गर्नुपर्छ, पुरुषको सम्मान पनि नारीले गर्नुपर्छ। यो दुनियाँमा एक अर्काको सम्मान सबैले गर्नुपर्छ। थोडा जोड से बोलो, ए मेरी माँ बोलो ना, थोड़ा और जोर से बोल दीजिए ना, मस्ती में बोलो ना जी। भगवान कृष्णजीले गोपिनीहरूलाई भन्नुभयो, रातको समयमा यसरी आउन सुहाउँदैन, हजुरहरू आफ्नो घर जानुहोस्। यदि मलाई हेर्न आउनु भएको छ भने हेर्नुभयो, अब जानुहोस्। यदि हजुर चन्द्रमालाई हेर्न आउनु भएको छ भने अब घर जानुहोस्। तर गोपिनीहरू भन्दछन्, प्रभु हामी हजुरलाई छोडेर कहाँ जाने, हामीले त सब कुछ त्यागेर हजुर असली पति सबको मालिकको शरणमा आइसक्यौँ, अब संसारबाट हामीहरूलाई मोह छैन, सब कुछ त्यागेर हामी केवल हजुरको शरणमा आएका छौँ। हे नाथ, अब हामीहरूलाई स्वीकार गर्नुहोस्। गोपिनीहरूको यो सुन्दर भावलाई देखेर भगवान प्रसन्न हुनुभयो, भगवान अत्यन्त आनन्दित हुनुभयो। गोपिनीहरूको साथमा भगवान श्री कृष्णले महारास गर्नुभयो। और नाच्दा नाच्दै के भयो, गोपिनीहरूको मनमा अभिमान आयो। सज्जन वृन्द, यदि हजुरभित्र अलिकति पनि अभिमान आयो भने भगवान तुरन्त हजुरलाई छोडेर जानुहुन्छ। हजुरहरूसँग कतिवटा दिल छ? दिल कतिवटा छ? एउटा छ। और त्यो एउटा दिलमा हजुरले कसलाई राख्नु भएको छ? कसलाई? पत्नीलाई, पतिलाई, छोराछोरीलाई, घरलाई? हाँ, थोडा अच्छे से बोलो, कौनलाई राख्नु भएको छ? हजुर, भगवानलाई। वाह वाह वाह, बहुत सुन्दर। आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। हजुरसँग एउटा दिल छ, एउटा दिलमा भगवानलाई राख्नु भएको छ और त्यहाँबाट कहिले पनि भगवानलाई निकाल्नु हुँदैन हो। साँच्चीकै त अच्छी बात है तो। तर यो दिलमा अलिकति पनि अभिमान आयो भने भगवान हजुरलाई छोडेर तुरन्त जानुहुन्छ, क्योंकि सानो ठाउँमा दुई तीन जनालाई एकसाथ राख्न त गाह्रो हुन्छ। भगवान भन्नुहुन्छ, यदि तिम्रो दिलमा, तिम्रो मनभित्र मलाई राखेका छौ भने अन्य वस्तुलाई स्थान नदेऊ, जग्गा नदेऊ। गोपिनीहरूको दिलमा भगवान हुनुहुन्छ और गोपिनीहरूले नाच्दा नाच्दै उनको भित्र अभिमान आयो, अभिमान भाव आयो। अभिमान आउने बित्तिकै भगवान छोडेर जानुभयो। आफ्नो हृदयमा, आफ्नो दिलमा सर्वथा भगवानलाई नै राख्नुहोस्। जस्तो प्रकारले गोपिनीलाई छोडेर भगवान जानुभयो, त्यस्तो प्रकारले हामीलाई छोडेर नजानुहोस् भगवान। यो कोसिस गर्नुहोस्, हृदयमा भगवानलाई बसाउनुहोस्।